Welcome to Tamang Online TV.
लासो फ्याफुला तामाङ अनलाइन टिभीमा स्वागत छ। कलेजो पीडित कर्ण मोक्तानको लागि सङ्कलित रकम अर्को मृगौला पीडित अमिन सिङतानलाई हस्तान्तरण गरेको छ। नेपाल तामाङ घेदुङ इजरायलद्वारा सङ्कलित उक्त रकम नेपाल तामाङ घेदुङको कार्यालय चुचेपाटीको हलमा घेदुङको अध्यक्ष मोहन गोलेद्वारा पीडित अमिन सिङतानलाई एक कार्यक्रमको बीचमा हस्तान्तरण गर्नुभएको हो। घेदुङको केन्द्रीय उपाध्यक्ष अमिर मोक्तान, महासचिव बाबु घिसिङ, समाजसेवी तथा निर्माण व्यवसायी होमबहादुर तामाङ र तामाङ मिडियाकर्मीहरूको समूह उपस्थितिमा रु ७८२०० नगद रुपैयाँ हस्तान्तरण गरेको हो। इजरायल घेदुङका वरिष्ठ उपाध्यक्ष सीता घिसिङको विशेष सक्रियतामा कलेजो पीडित कर्ण मोक्तान बचाउ अभियान अन्तर्गत उठेको रकम पीडित मोक्तान उपचारको क्रममा निधन भएको हुँदा उक्त रकम अर्को मृगौला पीडित सिङतानलाई हस्तान्तरण गरेका हुन्। उक्त कार्यक्रममा बोल्दै अध्यक्ष गोलेले व्यक्ति विशेष लागेर कुनै पनि पीडितलाई सहयोग गर्न असम्भव भएको हुँदा राज्यले नीतिगत निर्णय बनाउन पर्नेमा जोड दिनुभएको छ र यसको लागि घेदुङले हरेक तहबाट पहल कदमी लिएको पनि मन्तव्यमा व्यक्त गर्नुभएको थियो। यस्तै महासचिव बाबु घिसिङले हाम्रो दैनिकी जीवनमा खानपानको असन्तुलित अवस्थाले गर्दा हरेक रोगको शिकार हुनुपर्ने भएकोले हरेक भोजनमा सन्तुलित भोजनमा ध्यान दिनुपर्ने र यसमा ध्यान दिन सके यस्तो प्राणघातक रोगबाट बच्न सकिनुको साथै जीवनयापनमा ठूलो समस्या नहुने बताउनु भएको थियो। साथै इजरायल घेदुङलाई र सहयोगी व्यक्तिहरूलाई विशेष धन्यवाद प्रकट गर्नुभएको थियो। यस्तै कार्यक्रमको अन्तमा बोल्दै अमिन सिङतान बचाउ अभियान टोलीका संयोजक प्रतीक ब्लोनले मृगौला पीडित अमिन सिङतानलाई आर्थिक सहयोग गर्नका लागि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि आह्वान गर्नुभएको छ। साथै यो अभियानमा उठेको आर्थिक कारोबार पारदर्शिता हुने र अमिन सिङतानलाई उठेको कुनै पनि रकम यदि बढी भएको खण्डमा यस्तै अन्य पीडितका लागि खर्च गरिने पनि स्पष्ट पार्नुभएको छ।
लसो फ्याफुला, म सञ्चारकर्मी सुदिन लामाको तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। तामाङ अनलाइन टिभीलाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। थुचिचे।
Thanks for watching. Subscribe to us.